पुलिस दाइ, पुलिस दाइ, पुलिस दाइ, छोड्नु न बहिनी यार।
होइन, अदालतमै
दाइ अलिकति यता तपाईँ हेर्नुहोस्। भाइ अलिकति तल आइज न।
म अघि बोल्छु बाहिर भने त
बाटो छोडिदिनु, बाटो छोडिदिनु।
बाटो खाली गरिदिनु न।
हो भने हो, को उस्तो उस्तो चाहिँ भन्नुपर्छ मुला पनि। त्यो मुलाले भन्नु पर्दैन कस्तो छ भने।
यो बाटो यता के यहाँ जाने हो भने यता जान्छ कि गाडी?
के साह्रो
के साह्रो।
सफाइ पाउनुपर्छ, उहाँ निर्दोष ठहर हुनुपर्छ भनेर हामीले हिजो दिनभरि, हिजो अस्तिदेखि मुद्दा बहस भइराखेको थियो। हामी 23 जना लयरहरूले उहाँको मुद्दा बहस गऱ्यौँ होइन। र कुनै पनि आधार प्रमाण बिना कसैलाई जबरजस्त उहाँले जुन अहिले यो बिचको टाइम उहाँ बस्नुभयो यो पनि असाध्यै बढी हो लाग्छ हामीलाई होइन। तर एउटा अनुसन्धानको प्रक्रियामा कानुनी रूपमा गइसकेपछि त्यो प्रक्रियालाई पुरा गर्नुपर्छ, यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। र उहाँमाथि उहाँले जुन एउटा अपमान जुन एउटा त्यो हुन्छ त्यसको त कुनै पनि मूल्य छ जस्तो मलाई लाग्दैन।
हजुर, जुन क्षतिपूर्तिमा सम्भव नै छैन।
त्यो जुन सम्भवै छैन।
हजुर,
र उहाँको जुन करियर एउटा डामाडोल बनाइएको स्थिति छ होइन। अब यो विभिन्न कुराहरू छन् होइन। अब कानुनी पाटो एउटा पाटो छ भने विभिन्न पाटोहरू छन् र उहाँलाई जुन जति नै सुकै उहाँलाई उ गरे पनि त्यो क्षतिपूर्ति चाहिँ पूर्ण हुन्छ लाग्दैन।
उहाँले चाहिँ के भन्नुभयो, म कसरी अगाडि बढ्छु, के गर्छु भन्ने सन्दर्भमा कुरा भयो।
त्यो विषयमा अब हामी खासै कुरा गर्न पाइएन। उहाँ अदालतमा यता प्रक्रिया छिटो टुङ्गाउनुपर्छ भनेर अदालतबाट तुरुन्तै उहाँलाई यहाँ कारागार ल्याइयो र हामी उहाँ डकुमेन्ट पुऱ्याउँदै थियौँ र त्यो डकुमेन्ट लिएर यहाँ आइसकेपछि अनि उहाँलाई अहिले छुट्याएको।
अब
अहिले हामी यहाँ केही कुरा गर्न पाइएन
अदालतको आजको फैसलाले एउटा नयाँ नजिरको स्थापना गरेको छ, किनकि महिलाले भन्दैमा कुनै पनि कुरा प्रमाणित हुन्छ भन्ने चाहिँ होइन भन्ने कुराको पुष्टि गरेको छ होइन।
गऱ्यौँ होइन। त्यो त आधार प्रमाण होइन, विभिन्न अनुसन्धानहरू हुन्छन् होइन, कानुनी प्रक्रियाहरू हुन्छन्, विभिन्न अनुसन्धानहरू हुन्छन्। त्यो सबै कुरा पुर्याउनकै लागि नै उहाँलाई आज यत्रो दिन 134 दिन उहाँ कारागार बस्नुभयो, हिरासत बस्नुभयो 24 दिनभन्दा बढी। र आज जुन एउटा अदालतले एउटा फैसला गरेको छ यो हुन्छ भन्ने कुरा हामी ढुक्क थियौँ, किनकि सत्यको जित हुनपर्छ। र ए पछाडि एकजना महिलाले आरोप लगाउँदैमा अथवा पुरुषले मनपरी ढङ्गले आरोप लगाउँदैन, त्यो आरोप चाहिँ पुष्टि गर्नको लागि विभिन्न प्रमाणहरू पेश गर्नुपर्छ। र यहाँ त्यस्तो प्रकारको कुनै पनि प्रमाणहरू पनि भएन र पीडित भनिएको पक्ष जसले जाहेरी दिएको भनिएको पक्ष थियो उनले नै त्यो जाहेरी मेरो जाहेरी होइन, जबरजस्त रूपमा म अचेत अवस्थामा थिएँ, मैले के विभिन्न के कुराहरू त्यो औषधिहरू सेवन गरेको हुनाले म अचेत अवस्थामा थिएँ, त्यो मेरो जाहेरी पनि होइन, मलाई जबरजस्त साइन गराएर जाहेरी दरखास्त दिन लगाइएको हो भनेर उनले तुरुन्तै भोलिपल्टदेखि नै त्यो प्रकारको बयान दिँदै आइन्। र त्यसैको आधारमा कुनै पनि एउटा प्रमाणै थिएन उहाँलाई राख्न पर्ने। हजुर
यो नि बिना प्रमाण चाहिँ किन उहाँलाई यो न्यायिक हिरासतमा यति लामो समय
होइन, एउटा त त्यही त अनुसन्धानको पाटो हुन्छ होइन। अब जाहेरी दरखास्त परिसकेपछि अनुसन्धानको पाटो हुन्छ, त्यो अनुसन्धानलाई टुङ्गाउनको लागि यति समय लाग्यो। यो एउटा कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया हो यो।
यो सामान्य प्रक्रिया हो।
हजुर,
उहाँको राजनीतिक रूपमा पुनर्बहाली हुन्छ कि हुँदैन सांसदको पद?
त्यो राजनीतिक रूपमा पुनर्बहाली के हुन्छ त्यो नेतृत्वले जान्ने कुरा हो, राजनीतिक दलले जान्ने कुरा हो।
कानुन व्यवस्था चाहिँ के छ? जस्तो यही आरोपको कारणले गर्दा उहाँको पद पनि गुम्यो होइन,
हजुर होइन, उहाँको पद होइन, उहाँको सांसद पद यथावत छ होइन। सभामुख पदबाट उहाँले राजीनामा आफै राजीनामा दिनुभएको हो।
सभामुख
उहाँ के अरे उमा परिसकेपछि।
जुन त्यो अवस्था आयो नि, यसले त तपाईँको एउटा दुर्घटना पनि हुन सक्ने रहेछ है।
हजुर
न्यायिक प्रक्रियामा जाँदै गर्दाखेरि एउटा निर्दोष मान्छेलाई पनि लामो समयसम्म चरित्र हत्या लगायतका मानसिक यातनाहरू त्यो हुने अवस्था रहेछ नि।
हजुर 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 हजुर,
यसलाई न्यायालयले कसरी सोच्नुपर्छ यो या यो सामान्य प्रक्रिया हो?
यसलाई करेक्सन गर्नुपर्छ, यसलाई होइन न्यायालयले करेक्सन गर्नुपर्छ, विभिन्न निकायहरूले पनि करेक्सन गरेर जानुपर्छ। यसरी एउटा निर्दोष व्यक्तिलाई सामान्य एउटा आरोपको भरमा यतिसम्म गर्नु भनेको यो असाध्यै ठुलो अन्याय, यसको कुनै पनि मूल्य, यो अन्यायको कुनै पनि मूल्य नै छैन। हामी चाहिँ त्यो ढङ्गले एनालाइसिस गरेका छौँ।
अब यहाँ कानुन व्यवसायी उहाँको पनि हुनुहुन्छ होइन, एक तरिकाले जिल्ला अदालतले जसरी आज फैसला सुनायो होइन, यसको विरुद्ध न्यायाधिवक्ताको कारणले योभन्दा माथिल्लो निकाय जान सक्ने सम्भावना
हजुर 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 हजुर, जान्छ, कानुनी प्रक्रियाहरू छन्, त्यसमा उच्च अदालत जान सक्ने प्रक्रिया पनि छ होइन। तर जो पीडित पक्षले नै म पीडित होइन भनिसकेर विभिन्न प्रकारले बयान दिइसकेको स्थिति छ।
पीडित होइन भनेर त सुरुवाती चरण नै भनिएको थियो, तर पनि किन उहाँलाई
हजुर भने तर पनि अनुसन्धानका फेरि विभिन्न पाटाहरू हुन्छन् होइन। केस अदालत प्रवेश गरिसकेपछि त्यसको धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने हुनाले त्यो प्रक्रिया पुर्याउँदाखेरि नै अहिले यहाँसम्म आइपुग्यो। विभिन्न बयान हुन्छ, बकपत्र हुन्छ, साक्षी बकपत्र हुन्छ, त्यसले गर्दाखेरि यो प्रक्रियागत रूपमा यहाँसम्म आइपुगेको हो।
अदालतको आजको फैसलामा चाहिँ के भनिएको छ? त्यो फैसलामा उल्लेख गरिएका मुद्दाहरू बताइदिनुहोस् न संक्षिप्त।
हजुर, बुँदागत रूपमा मैले त्यो नोट, मैले त्यो अदालतको आदेश बोकेको छैन। उहाँलाई निर्दोष ठहर गरियो, उहाँलाई कुनै पनि जुन प्रकारको आरोप लगाइएको थियो त्यो कुनै पनि नरहने गरी उहाँ निर्दोष ठहर हुनु।
निर्दोष ठहर हुनुका कारणहरू यो हुन् भनेर भने होला नि,
हजुर, कारणहरू त त्यसमा के अरे कुनै पनि मैले त्यो टोटल्ली त्यो आदेश चाहिँ मैले हेर्न पाएको छैन।
आरोप चाहिँ के के पोइन्टले भयो दिदी?
हामी हतार हतार यता आयो।
आरोप चाहिँ के थियो? आरोप चाहिँ पोइन्टले
आरोप त बलात्कारको प्रयास भन्ने आरोप थियो होइन, त्यो हामी सबैलाई थाहा भएको कुरा हो, त्यो नै हो बलात्कार
एउटा त्यो रह्यो।
अभियोग ठहर भएन।
अभियोग ठहर। जुन अभियोग लगाइएको थियो होइन, त्यो पीडित पक्षले त्यो अभियोग चाहिँ पुष्टि भएन र त्यहाँभित्र थुप्रै छन्, थुप्रै त्यो फैसलामा जुन आज फैसला भयो त्यसमा चाहिँ धेरै बुँदाहरू छन्, त्यो
पुष्टि भएन।
अब अहिले उहाँको रिहा
हेर।
आज रोशनी साई
पछाडि उहाँसँग चाहिँ एमसिसी चाहिँ ठुलो जनमानसले उहाँमा एउटा भरोसा राखेको छ।
हजुर,
तपाईँले के भन्नुहुन्छ, अब के हुन्छ?
अब एमसिसीको बारेमा चाहिँ म मिडियाको अगाडि म केही पनि बोल्दिनँ, किनकि थिएन, आउनु भएको छैन उहाँ, जरुरी थिएन उहाँ आउनलाई।
दिदी, रोशनी साई आउनु भएको थिएन आजको फैसला उहाँ आउन जरुरी हुन्थ्यो कि है?
उहाँको कानुनी प्रक्रियामा उहाँले आएर बकपत्र गर्नुभयो होइन, उहाँले बयान दिनुभयो। त्यसपछि होइन बयान भइसकेपछि बयानको आधारमा व्यक्ति उपस्थित हुन पर्दैन, बयानले नै काम गर्छ।
हस्, thank you.
हस् हस्
परिचय हजुरको?
हजुरको नाम परिचय भन्नु।
हस्, thank you. म कल्पना शर्मा अधिवक्ता हो, त्यति नै।
उहाँको पक्षबाट वकालत।
हजुर, म महरा सरको लयर।